बिचरा केपी ओलीको त 9 क्लासै अर्थमन्त्री होलान्, यो आँकडा बुझ्दा नि बुझ्दैनन् होला उनी त बिचरा। यो जुन राजनीतिलाई जुन यिनीहरूले धन्दा बनाए नि त, राजनीति त पेसा होइन नि त। राजनीति भनेको त तपाईँ जे सोधिरहनु भएको छ त्यो तरिकाबाट जनजीवन, जनजीविका र जनस्तर उकास्ने प्रक्रिया चाहिँ राजनीति हो नि त। पहिला राजनीति नै के हो भनेर बुझाउनु पर्ने देखियो क्या यहाँ त। राजनीति भनेको कसैलाई मन्त्री महामन्त्री बनाउने मात्रै प्रक्रिया हो। जस्तो अहिले भनौँ न, हामीले जुन राजनीतिमा स्थायित्वको लागि जनादेश दिएका छौँ त्यसमाथि खेलबाड गर्ने अधिकार यिनीहरूलाई कहीँबाट छ? कम्युनिस्ट एकताको विपक्षमा जाने यिनीहरूलाई कहीँबाट अनुमति छ? तर अब यता ओलीले चाहिँ आफ्नो घर फर्किन लागेका नेताहरूलाई बाटैमा फेरि तीर चलाउँदै गरेको पनि देखियो। यो हुक्राबाट कसलाई के फाइदा हुन्छ? नेपाल र नेपालीले के पाउँछन्? यो जनादेश त पक्कै होइन। मतादेश भनेको एउटै हो, स्थायित्व। यसले त स्थायित्व त पैदा गरेन। जहाँ भोला भड्का साथीहरू घर फर्किन खोज्दै थिए, रातो कार्पेट बिछ्याएर उनीहरूलाई त स्वागतको गर्नु पर्थ्यो। त्यसपछि यो हरकत गर्न खोजेको अवस्थामा अनि केपी ओलीले यो खालको कदम सामूहिक र उचित हुन्थ्यो। यही कुरा मैले प्रचण्डको हकमा भनेको थिएँ। अब सत्ता समीकरण त नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रचण्डको पहल कदमीमा मधेसवादीहरूको संलग्नतामा एउटा चरम अवसरवादी र धन्धुकारी प्रवृत्तिको तत्त्वको समीकरण बन्ने जस्तो म देख्छु। तर समीकरण त अवश्यम्भावी जस्तो नै देखिन्छ। लोकतान्त्रिक अभ्यास नगर्ने, कम्युनिस्ट भन्ने, 3 करोडको गाडी चढ्ने, मिलो कुरा, 2 लाखको मोबाइल बोक्ने, मधेसका जनताको लागि भनेर मधेसी दल गठन गर्ने, अनि प्रदेशको मुख्यमन्त्री भएपछि 2 लाखको गाडी चढ्ने भने पहाडेकै जस्तो दुष्प्रवृत्ति मधेसी नेताले पनि बोक्ने हो भने किन हामीलाई मधेसी पार्टी चाहियो फेरि? किन हामीलाई दलित जनजाति चाहियो त? यसलाई लोकतन्त्र भन्ने हो भने अब यो नङ्गा नाच हो भन्ने त जसले जेसुकै गर्नु भयो। कम्युनिस्ट पार्टीभित्र गुटगत गतिविधि मान्य हुँदैन। यिनीहरूले त सुरुमै कारवाहीको दायरामा आउनुपर्छ र म भए त सुरुमै पार्टीबाट निकालिदिन्थेँ। मैले 1 वर्ष अगाडिदेखि भन्न थालेको कुरा थियो यो, तर अहिले आएर त ढिलो भयो नि त। यो जुन राजनीतिलाई जुन यिनीहरूले धन्दा बनाए नि त, राजनीति त पेसा होइन नि त। राजनीति भनेको त तपाईँ जे सोधिरहनु भएको छ त्यो तरिकाबाट जनजीवन, जनजीविका र जनस्तर उकास्ने प्रक्रिया चाहिँ राजनीति हो नि त। पहिला राजनीति नै के हो भनेर बुझाउनु पर्ने देखियो क्या यहाँ त। राजनीति भनेको कसैलाई मन्त्री महामन्त्री बनाउने मात्रै प्रक्रिया हो। जस्तो अहिले भनौँ न, हामीले जुन राजनीतिमा स्थायित्वको लागि जनादेश दिएका छौँ त्यसमाथि खेलबाड गर्ने अधिकार यिनीहरूलाई कहीँबाट छ? कम्युनिस्ट एकताको विपक्षमा जाने यिनीहरूलाई कहीँबाट अनुमति छ? उनीहरू वास्तवमा त्यो दुई तिहाईलाई मेन्टेन गर्न सक्दैनन् भन्ने त जनतामा आउनु पऱ्यो नि। उनीहरूले त हामीबाट गल्ती भयो बा पार्टीभित्र चाहिँ किचलो भयो, यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, त्यसमा तपाईँहरूको राय के छ? योभन्दा अर्को त उनीहरूलाई अधिकार छैन नि त। लोकतन्त्र भन्ने, लोकतान्त्रिक अभ्यास नगर्ने, कम्युनिस्ट भन्ने, 3 करोडको गाडी चढ्ने, मिलो कुरा, 2 लाखको मोबाइल बोक्ने, मधेसका जनताको लागि भनेर मधेसी दल गठन गर्ने, अनि प्रदेशको मुख्यमन्त्री भएपछि 2 लाखको गाडी चढ्ने भने पहाडेकै जस्तो दुष्प्रवृत्ति मधेसी नेताले पनि बोक्ने हो भने किन हामीलाई मधेसी पार्टी चाहियो फेरि? किन हामीलाई दलित जनजाति चाहियो त? त यो कुरामा क्रमभङ्गता ल्याउने कि नल्याउने भन्ने प्रश्नको आजको प्रश्नको चुरो त त्यो हो नि त। त त्योमा त डिबेट गरेन नि त, नेपाली मिडियाले पनि डिबेट गरेन। उसले पनि तपाईँ टिभी मूल प्रवाहका टिभी इत्यादि हेर्नुभयो भने एकपछि अर्को नेता मात्रै लगेर त्यहाँ उसले उफारिराखेको हुन्छ।
त्यो छ। कतिपय मिडियाहरू चाहिँ सरकारको विरोध गर्नुलाई मात्रै धर्म ठान्ने, कतिपय प्रतिपक्षीको विरोध गर्नुलाई मात्रै धर्म ठान्ने, कतिपय असन्तुष्टि यिनै गन्जागोलभित्र फेरि आफ्नो धन्दा व्यापार चलाउने, योभन्दा परतिर त काहीँ पनि केही विषय देखिँदैन।
अब यो किन भन्ने प्रश्नको उत्तर पर्गेल्ने आजको चुनौती हो। किन त मान्छे यस्तो गर्छ त? के मिडियाले यो कुरा बुझ्दैन? ऊ किन यो धन्दा गरिरहेछ त? नेतालाई नै निजी क्षेत्रमा पनि लगेर उफार्ने हो भने राज्य संरक्षित र पालित पोषित त्यतिका सञ्चार माध्यमहरूले चाहिँ के गर्छन् त्यसो भने? त्यहाँ सबैमा यिनीहरू नै छाउने हो भने गोर्खापत्र के गर्ने, एनटिभी के गर्ने, रेडियो नेपाल के गर्ने, रासस के गर्ने, के गर्ने त तिनीहरूले त्यसो भने? त्यसकारण जुन यो धन्दा हामीले गरिराखेका छौँ, यो हामी जानी जानी गरिराखेका छौँ कि अन्जानबाट यो गरिरहेका छौँ त? त्यसकारण यो जुन व्यवस्था र यो गलत अभ्यास हामीबाट भइराखेको छ, जानेर नजानेर, यो एकदमै नेपाल र नेपालीको हित विपरीत छ। यो नेपाल र नेपालीको हितमा जाने हो भने हामीले मुलुकलाई औद्योगिकरणको प्रक्रियामा लानै पर्छ। जस्तो राजाले त्यतिका कल कारखाना उद्योगहरू खोलेका थिए, कुन तर्कको आधारमा तिनीहरूको जुन विचलन गरियो, कुन चाहिँ तर्कले त्यसलाई सही भन्छ, त्यसमा नि मान्छे बहस गरिरहेको देख्छु म। यो विधि, जो विधि अहिले आर्थिक क्षेत्रमा चाहिँ अवलम्बन गरिएको छ, नेपाललाई आधुनिक एउटा ताको प्रक्रियामा लैजान योभन्दा राम्रो विधि नै थिएन भन्छन्। के त उनीहरू बुझ्दैनन् यो कुरा? डाक्टर रामशरण महतलाई 5 वर्ष अगाडि सबभन्दा राम्रो अर्थमन्त्रीको रूपमा भनेर बेलायतको एउटा संस्थाले चाहिँ पुरस्कृत गर्यो
राम्रो अर्थशास्त्री बनायो,
भनेर, होइन अर्थमन्त्री भनेर,
अर्थमन्त्री, उनी अर्थशास्त्री पनि हुन् नि त।
होइन उसले पुरस्कृत गरेको चाहिँ अर्थमन्त्री भनेर चाहिँ हो। अर्थशास्त्री हुन् भन्ने कुरा त म पनि मान्छु। फेरि उनको जस्तो लेख्ने पढ्ने अर्थमन्त्री नेपाल र नेपालीले बिरलै पाएको जस्तो लाग्छ मलाई, त्यो गरी पनि रहेछ उनले। तर पुरस्कृत जो उहाँलाई गरेको छ राम्रो अर्थमन्त्री भनेर, त राम्रो अर्थमन्त्रीको आधार के? जसको अर्थतन्त्र 0.6 ऋणात्मक भइसक्यो। यो त ओभर the periods भएको चाहिँ इन्डिकेटर्स हो। एकै दिनमा केपी ओलीको वरदान त यो होइन, बिचरा केपी ओलीको त 9 क्लासै अर्थमन्त्री होलान्, यो आँकडा बुझ्दा नि बुझ्दैनन् होला उनी त बिचरा। त किन हामी यो काम गरिरहेछौँ त? फेरि हाम्रो विरोधाभास, सबभन्दा पढेको र जान्ने अर्थमन्त्री भनेर युवराज खतिवडालाई लिएर राखिदिए, तिनकै कारण हामी ऋणात्मक गएको वास्तवमा। भनेपछि पढे लेखेकोबाट पनि भएन, यहाँ
40बाट 50 भयो।
भयो त। भनेपछि समस्या कहाँ हो भनेर चाहिँ मैले त छलफल गर्ने बेला आइसक्यो। कहाँ हो त समस्या? जस्तो हाम्रो विगत समयका प्लानरहरू हेऱ्यो भने पनि
होइन, समस्या त सबै गएर राजनीतिमै ठोकिन्छ डाक्टर साहब, फेरि गएर राजनीति प्रणाली यस्तै कुरामै विषय ठोकिन्छ। अब यसलाई शुद्धिकरण कसरी गर्ने भन्ने कुरामा जनतामा एउटा खालको जागरुकता आउनुपर्छ र हरेक फैसला जनताले गर्न पाउनुपर्छ भन्ने खालको प्रसङ्ग पनि तपाईँले राख्नुभयो। यो सङ्कटलाई फैसला गर्ने जिम्मा चाहिँ जनताले दिने हो भने एउटा खालको रूपान्तरण हुन सक्थ्यो कि भन्ने अपेक्षा राखेर जो मानिसहरूले तपाईँले जस्तै अभिव्यक्तिहरू राखेका छन्, तर त्यो बाटो त यसपालिको प्रक्रिया त बन्दै भयो नि त। सरकारप्रति मानिसहरू असन्तुष्ट छन्, नेकपाको आन्तरिक किचलोप्रति मानिसहरू वाक्क दिक्क भइसकेका छन्, प्रमुख प्रतिपक्षी दलको भूमिकाबाट पनि मान्छे सन्तुष्ट छैनन्। यस्तो बेला नयाँ जनादेशमा जानुको विकल्प छैन भनेर सोचिराखेका मान्छेहरूका लागि जुन खालको प्रधानमन्त्रीले निर्णय गरेका थिए अदालतले उल्टाइदियो। अब फेरि यो किचलो चाहिँ मडारिएको छ र चरम उत्कर्षमा पुग्ने सङ्केत देखिएको छ। अझ प्रचण्डले चाहिँ प्रधानमन्त्रीलाई 24 घन्टाभित्र राजीनामा गर भनेर एउटा थ्रेट गरिराखेका छन्, राजीनामा गर्न निर्देशन दिइराखेका छन्। पार्टी कुन हो कसको टुङ्गो छैन। यो बेला के भन्नुहुन्छ त डाक्टर साहब? के कुनै रूपान्तरणको सबै बाटो अब बन्द भएको हो या यो किचलोसँगै अब सबैले सती जानुपर्ने हो? के हो त चित्र, अगाडि देखिएको चित्र अहिले बताइदिनुहोस् त।
होइन, सती जानुपर्ने त होइन, तर सती जाने जस्तो नै देखिन्छ एक कुरा। दुई कुरा, प्रधानमन्त्रीले जो मध्यावधिमा मुलुकलाई हालिदिएको थियो त्यो प्रक्रियाका दृष्टिकोणले त्यति सही थिएन, किनभने एकल रूपमा त्यस्तो गर्न सकिने परिवेश थिएन, त्यसको लागि संवैधानिक व्यवस्था पनि थिएन। प्रधानमन्त्रीले हठात मुलुकलाई मध्यावधिमा ठेलिदिएको जस्तो मात्रै तल त्यस्तो देखियो। अझ लालबुझकडहरूले त यो प्रतिगमन होसम्म पनि भन्न भ्याए, कारण चाहिँ त्यो थियो। मैले भने यो त प्रधानमन्त्रीको स्वेच्छाचारिता मात्रै हो, प्रतिगमन यो हो भने त ज्ञानेन्द्रको के हो त्यसो भने? व्यवस्था यही छ, व्यवस्थाभित्रको एउटा छिद्रलाई प्रयोग गरेर प्रधानमन्त्रीले यो हरकत गरिराखेको छ, यति मात्रै कुरा थियो। अब संसद पुनर्स्थापित भयो। मैले नै के भनेको थिएँ भने देश र जनताको निम्ति सबभन्दा सुविधाजनक चाहिँ संसदको पुनर्स्थापना नै हो।
पहिलो कारण प्रधानमन्त्रीले रिस उठ्दैमा हाउस विघटन गर्नमा जानु अनुचित, यो कारणले पुनर्स्थापित उचित। दोस्रो कुरा के कारणले उचित भन्दाखेरि त्यसपछि मुलुक फेरि समीकरणमा जान्थे, चुनावी ध्रुवीकरणमा जान्थे, चुनावी हिंसाहरू जान्थे र त्यसमा कमसेकम 1 खरब रुपियाँको खर्च उठ्थ्यो। मुलुकलाई त हरेक दृष्टिकोणले कस्टली भयो। भाइछोरा चुनावी प्रतिस्पर्धामा लड्ने मर्ने भए, चुनावी हिंसा हुने भयो, फेरि क्षति हुने भयो। समष्टिमा चाहिँ यो राष्ट्रको लागि हितप्रद हुँदैन, त्यसकारण पुनर्स्थापना सबभन्दा राम्रो हुन्छ भन्ने मेरो आफ्नो रिमार्क पनि त्यही नै थियो। तर नेकपाले त्यसपछि हतप्रभ भएको स्थितिलाई शीघ्रातिशीघ्र पुनर्भाष्य गरेर पुनर्व्यवस्थित गर्नु पर्थ्यो। फेरि ऊ त ध्वंसको बाटोमै छ भन्ने यो एमाले प्रकरणले देखिन्छ र यो मन्त्रीहरू फिर्ता गर्नुपर्ने सम्बन्धी प्रचण्डको निर्देशनले बुझिन्छ। अब हुन्छ के त भन्ने, किनभने प्रचण्डले त्यो गर्नु पनि अस्वाभाविक छैन, किनभने आफ्ना मन्त्रीहरू छाडा गाई जस्तो चारतिर चाहिँ अनि धान बाली चुबुर्क चुबुर्क गर्दै चुड्दै हिँडिराखेका छन्। अब पार्टी व्यवस्थामा त यो त अवाञ्छित हो नि। त्यस्तो बेलामा तिमीहरू कहाँ छौ के छौ तुरुन्त आफ्नो घरमा आऊ भनेर उसले आह्वान गर्नु मैले देख्दा सर्वदा उचित छ। तर अब यता ओलीले चाहिँ आफ्नो घर फर्किन लागेका नेताहरूलाई बाटैमा फेरि तीर चलाउँदै गरेको पनि देखियो।
जस्तो भीम रावलहरूलाई भूमिकाविहीन बनाइदिए उनले, अष्टलक्ष्मीहरूलाई कारवाही गर्ने कुरो छ भूमिकाबाट।
त
यी सबै कुराले त अर्को विध्वंसकै बाटो नै एमालेमा देखिन्छ।
अब त्यो बस अब भनेपछि उनीहरू त यसलाई चाहिँ पुनर्समायोजन गर्नेपट्टि छैनन् भन्ने देखिन्छ। प्रश्न आयो किन उनीहरूले यो बाटो छनौट गरे, के चाहन्छन् उनीहरू, यसबाट कसलाई के हुन्छ? अब नयाँ समीकरणका कुराहरू आइराखेका छन्। यही बेला मधेसवादी दलले 3 सूत्र तेर्स्याइदियो। शेरबहादुर मध्य खलामा गएर टुक्रा टुक्रा गर्न थाले। यो हुक्राबाट कसलाई के फाइदा हुन्छ? नेपाल र नेपालीले के पाउँछन्? यो जनादेश त पक्कै होइन। मतादेश भनेको एउटै हो, स्थायित्व। यसले त स्थायित्व त पैदा गरेन। यस्तो बेलामा मध्यावधिको के विकल्प छ त? यदि लोकतन्त्र मान्ने हो भने, यो प्रणालीलाई लोकतन्त्र मान्ने हो भने लोकतन्त्रमा त जनता सबभन्दा ठुलो हो। जनतामा त जाने भन्दा अर्को त लोकतन्त्र, कुनै लोकतान्त्रिक विधि त हुन सक्दैन। यहाँ आएर केपी ओलीले दुराशयबाट नै सही तर मध्यावधिमा जाने उनको बाध्यात्मक अवस्था थियो भन्ने कुरा त फेरि पुष्टि भयो नि। त्यसकारण म फेरि दलहरूलाई आह्वान गर्छु, तपाईँहरू जम्मैले आफ्नो नीतिमा पुनर्विचार गर्नुहोस्। नेपाली काङ्ग्रेसलाई प्रतिपक्षभन्दा अर्को मतादेश होइन।
तर काङ्ग्रेस त हतार भयो नि त। काङ्ग्रेस त सरकारमा गएर अब समाधान नेपाली काङ्ग्रेसले नै दिनुपर्ने स्थिति आयो भनेर काङ्ग्रेस यो स्थिति सम्हाल्न काङ्ग्रेस तयार छ भनेर काङ्ग्रेस अभिव्यक्ति दिइराखेका छन्। शेरबहादुरजी लगभग सत्तामा मौका मिल्यो र भने जस्तो भयो भने सरकारमा जाने र नेतृत्व लिने भन्ने ठाउँमा पुगेको अभिव्यक्ति देखिन्छ बाहिर सञ्चार माध्यम हेर्दा।
होइन, त्यो त नेपाली नेताहरूको स्थापित चरित्र हो। उनीहरूलाई एक रात भए पनि मन्त्री हुनु छ, कहिल्यै काहीँबाट चुनाव नजितेको लठुवालाई पनि मन्त्री हुनु छ, किनभने त्यस्ता लठुवा त कतिचोटि मन्त्री भएका छन् यहाँ। दुई ठाउँमा हारेर पनि माधव नेपाल प्रधानमन्त्री भएका छन्। त शेरबहादुर कुन केकडी हुन् र त्यस्तो बेलामा? तर मेरो भनाइ चाहिँ के भने यो सिस्टम लोकतान्त्रिक हो भने लोकतान्त्रिक जनादेश चाहिँ के हो त? त्यो त जुन दल जहाँ छन् त्यसरी भूमिका खेल भन्ने बाहेक त अर्को आदेशै होइन। नेकपा विभाजित भयो, विभाजनको त आदेशै होइन। त विभाजनलाई नेपाली जनताले कसरी हेरेको छ त? फेरि त जनादेशमै जानु पर्यो। यसलाई लोकतन्त्र भन्ने हो भने अब यो नङ्गा नाच हो भन्ने त जसले जेसुकै गर्नु भएको। उनीहरू कल कारखाना उद्योग बन्द गर्नुलाई पनि आधुनिकता भन्छन्। त्यो त लोकतन्त्रले ल्याएको परिणाम हो नि त। कल कारखानाको बन्दीकरण, कल कारखानाको बन्ध्याकरण पनि कहिल्यै लोकतन्त्रको अपेक्षा हुन्छ? लोकतन्त्रमा त कल कारखाना त खुल्नुपर्छ। उनीहरूले यो राजाले निरङ्कुशले खोलेका औद्योगिक संरचनाहरू भनेर बन्द गरेको, त्यो हामी बुझ्दैनौँ भन्ने कुरा होइन, बुझ्छौँ। जतिचोटि ट्रली चढ्यो त्यतिचोटि राजाको गुणगान गाउनु पर्ने भयो, राजाले बनाएको ट्रली भन्ने भयो। बाँसबारी छाला जुत्ता जतिचोटि जुत्ता हेऱ्यो त्यहाँ राजा देखा पर्ने भयो। भ्रिकुटी कागज कारखाना, ओहो राजाले बनाएको कागजमा बनेको, जापानमा त भ्रिकुटी कागज कारखानामा उत्पादन भएको कागजको नोट बन्थ्यो अरे।
राजाको कृति त विश्वव्यापी हुने भयो, त्यसलाई रोक्न नै यिनीहरूले कल कारखाना बन्द गरेको होइन भने यसमा के तर्क थियो ल भनौँ त? यिनीहरूलाई शिवम सिमेन्ट फ्याक्ट्री त खोल्नु रहेछ त, त्यसो भने हेटौँडा सिमेन्ट फ्याक्ट्री किन बन्द गरेको त? रोपवे थियो विराटनगर टु टेकु, राणाहरूले खोलेको रोपवे हो त्यो, त्यहाँ राणा शासनको कृति चम्किन्छ भनेर नै रोपवे बन्द गरेको होइन, रोपवे किन बन्द गरेको? धन्न यिनीहरूले किन हो नि पूर्व पश्चिम राजमार्ग चाहिँ बन्द गरेन। अझ पूर्व पश्चिम राजमार्ग चुरेमा भयो भनेर एकजना नेता बरबराइरहेको मैले सुनेको थिएँ। पूर्व पश्चिम राजमार्ग नहुने भने त मेची महाकाली नै जोडिँदैन त, मेचीको नेपाली महाकालीको नेपालीसँग कहिले जोडिन्छ त? हामी चाहिँ भारत वेष्टित थियौँ, अदरवाइज त लोकतन्त्रका सपना हुन् त यिनीहरू। यो त नेपाल र नेपालीको जुन समृद्धिको बाटो सिध्याउने कुरा हो नि त। लोकतन्त्रको त्यही हो त सपना, लोकतन्त्रको दर्शन त्यही हो। यसमा डिबेट गरौँ, के हो त लोकतन्त्र भनेको, त्यसमा डिबेट गरौँ। लोकतन्त्र भनेको खालि अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हो, त्यति हो त?
तर यहाँ त त्यस्तै भइरहेछ नि त डाक्टर साहब, यहाँ त्यस्तै भइराखेको छ र त्यस्तै किचलोभित्र देश र जनता राष्ट्रको भविष्य गिजोलिएको स्थिति त यथार्थ छ नि त।
त्यसो भने डिबेट गरौँ यसमा।
यस्तो बेला अब निकास फेरि के भन्दा जनताको फैसला भन्नेतिरै जान्छ, तर जनताको फैसलामा जाने कुरामा आँट गर्ने नेतृत्व र आँट गरिराखेको पार्टीहरूको स्थिति देखिँदैन। किनभने प्रचण्डजी पनि जनतामा जाने कुरामा अकर्मण्य देखिन्छन्, उनी त तीव्र विरोधै गरेर यो स्थिति भएको छ। न्यायाधीश नै घिसार्छु भन्ने सम्मका अभिव्यक्तिहरू आए यो देशमा लोकतन्त्रमा। अब कस्तो देख्नुहुन्छ ओलीजीको यात्रा भविष्य, भनौँ नेकपा एमालेको यात्रा अब कस्तो देखिन्छ तपाईँको चित्रमा? अलिकति यही गिजोलिएको राजनीतिक दलभित्रको स्थितिलाई हेर्ने हो भने पनि ओलीजी अब कस्तो खालको बाटो तय गर्न सक्नुहुन्छ र समीकरणका सारा सम्भावनाहरूबारे पूर्व तयारी नहुँदै ओलीले यो खालको आत्मघाती काम गरे भन्ने कुरा चाहिँ लगभग स्पष्ट भयो अहिले, किनभने समीकरण देखिँदैन। किन ओली यस्तो खालको निर्णय लिन पुगे जहाँ समीकरणको कुनै टुङ्गो छैन र अब कता जाने भन्ने कुराको पनि कुनै निश्चित बाटो तय भएको देखिँदैन। के देख्नुहुन्छ डाक्टर साहब एमालेको र ओलीजीको यात्राको विषय? अब
ओलीजीको एमालेको त पुनर्मुसीको भव हो, सिद्धिहाल्यो। त्यो त एकै शब्दमा सिद्धिन्छ, पुनर्मुसीको भव। यी सबै टकटकिन्छन्, हार्छन्, कुरा सिद्धियो। अब ओलीले किन यो बाटो लिए, यो चाहिँ अनौठो छ।
आखिरी समीकरणको पनि त कुनै ठोस तयारी त रहेनछ
अब बाहिरका साथीहरू घर फर्किन उद्धत भइराखेका थिए, बिचैमा त्यसलाई पनि अवरुद्ध बनाइदिए। बुझ्नै सकिँदैन यो। कमी कमजोरीबाट त कोही पनि, कमी कमजोरी त कोहीबाट पनि भइहाल्छ। र ठिक छ साथी हो, अब हामी सबै बसेर चाहिँ यसको आत्मसमीक्षा गरौँ, कसले के बोल्यौँ, कसले के गर्यौँ, के कारण हामी अलग थलग भयौँ, यसमा मेरो कति त्रुटि, साथीहरूको कति त्रुटि, बाह्य घुसपैठियाहरूले हामीलाई कतिको उचाले, प्रचण्ड त बाहिरीहरूले हामीलाई टुटाउन खोजेको, ओलीसँग गएर एउटा कुरा भन्ने, मसँग गएर एउटा कुरा भन्ने पनि हामीले थाहा पायौँ। यो सबै भन्थे नि विगत समयमा।
भनेका थिए।
त यहाँ के भएको हो त त्यो समीक्षा गर्नुपर्नेमा अब यहाँ त ओलीले हतनपत्त साथीहरूलाई घरमा आउलान् कि भनेर रोक्न खोजे जस्तो देखियो मैले देख्दा। अब उहाँले चाहिँ 10 स्पष्टीकरण दिए पनि मलाई लाग्छ त्यो स्पष्टीकरण चित्तबुद्धो हुने छैन, किनभने साथीहरू त जे जस्तै भए पनि फर्किरहेका थिए। अहिले आकलन के छ भने त्यो रूपमा उनीहरू घर फर्किने अनि 40% खेलोमेलो खेल्ने दुराशयबाट उनीहरू घर फर्किँदै थिए। त्यो दुराशयलाई निष्प्रभावी बनाउन केपी ओलीले यो हतियार उठाएको भन्ने छ। तर यो त हाइपोथेटिकल कुरा नै भयो। यदि यो सत्य हो भने उनीहरूको आशय पनि खतरनाक नै देखियो। त्यसकारण मैले त सुरुदेखि नै भनेको थिएँ, कम्युनिस्ट पार्टीभित्र गुटगत गतिविधि मान्य हुँदैन। यिनीहरूले त सुरुमै कारवाहीको दायरामा आउनुपर्छ र म भए त सुरुमै पार्टीबाट निकालिदिन्थेँ। मैले एक वर्ष अगाडिदेखि भन्न थालेको कुरा थियो यो। तर अहिले आएर त ढिलो भयो नि त, किनभने कुनै पनि निर्णय भनेको त उपयुक्त समयमा गर्नुपर्छ नि त। मैले देख्दा यो उपयुक्त समय थिएन, जहाँ भोला भड्का साथीहरू घर फर्किन खोज्दै थिए, रातो कार्पेट बिछ्याएर उनीहरूलाई त स्वागतको गर्नु पर्थ्यो। त्यसपछि यो हरकत गर्न खोजेको अवस्थामा अनि केपी ओलीले यो खालको कदम सामूहिक र उचित हुन्थ्यो। यही कुरा मैले प्रचण्डको हकमा भनेको थिएँ। ढाई ढाई वर्षको बिन्दुलाई उहाँले किमार्थ छोड्नु हुँदैन थियो। 2.5 वर्ष क्रस गर्ने बित्तिकै यो ढिङ्ग्याइ केपी ओलीले गरेको भए सिङ्गो राष्ट्र लाग्थ्यो, हामी पनि लागिमेली गर्थ्यौँ। यहाँ केपी ओलीको अर्घेलाई भइराखेको छ, प्रधानमन्त्रीत्वको पालो चाहिँ सहमति अनुसार प्रचण्डको हो। त्यसपछि त आजको अवस्थै आउने थिएन नि। त उहाँहरूलाई यो सब कुरा हेक्का नभइकन, थाहा नभइकन उहाँहरूले यो बाटो तय गरेको हो कि के हो? अब यसको उत्तर उहाँहरूले दिनुपर्ने म देख्छु। प्रचण्डले के कारणले 2.5 वर्षको शर्तलाई परित्याग गर्नुभयो? माधव नेपालहरू के कारणले यसरी भौतारिनुहुन्छ, फर्केर फेरि यहीँ आउनुहुन्छ? केपी ओली के कारणले यो गर्नुहुन्छ, आउँदै गरेका साथीहरूलाई पनि बाटैमा रोक्नुहुन्छ? मैले कार्यकर्ताहरूलाई आह्वान गरेको छु हिजैदेखि, तिमीहरू यो किन गर्छौ भनेर कार्यकर्ताहरू पनि किन आवाज उठाउँदैनन्? फेरि उनीहरू पनि हिसाबै किताबमा छन्। यो हिसाब किताबको परिणाम उनीहरूको पक्षमा आउँछ भन्ने आकलन हो। अझै पनि घनश्याम भट्टराईहरूले क्या हो, घनश्याम भूषालहरूले, योगेश भट्टराईहरूले फेरि यही अनुहार लिएर आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचित भएर आउँछु भन्ने नै आकलन हो।
भूषाल
यही हो आकलन। यति पनि थाहा छैन यिनीहरूलाई, किन यिनीहरूले यो गरिराखेका छन्? म फेरि आह्वान गर्छु, तपाईँहरूले आत्मसमीक्षा गर्नु जरुरी छ। हामीलाई थाहा छ तपाईँहरूको उपभोक्तावादी भ्रष्टीकरणको चरित्र, तपाईँहरूको महत्त्वाकांक्षा, रातोरात मन्त्री बनाउने, अखिलको अध्यक्षबाट रिटायर भएको छैन सांसद बनाउने, सांसद भएको छैन मन्त्री हुन हतार हुने, जिन्दगीमा जनताको बिचमा पुगेकै छैन मन्त्री भएर झन्डा हल्लाउँदै हिँड्ने। यसले गर्दा तपाईँहरूमा एक खालको इन्फेरिटी कम्प्लेक्स डेभलप भएको छ, त्यो म बुझ्छु। त यही कुरा पार्टीभित्र उठाउनु पर्यो नि, किन हामीले यो चाहिँ आत्मघाती बाटो लिइराखेका छौँ? किन हामीमा भ्रष्टीकरण सवार छ? किन हामीमा अवसरवादी हाबी भयो? किन हामीमा अर्थवाद हाबी भयो? त्यो पनि हामी बुझ्छौँ, किनभने चुनावमा जानु पर्यो भने अर्थैको भूमिका हुन्छ, नकमाइ हुँदैन। एउटा प्रदेश नम्बर 2 तिरकै आँकडा थियो, मेयरमा चुनाव लडे 14 करोड खर्च भयो तर हारे, पार्टीलाई 2 करोड दिएर चाहिँ सांसदको टिकट पाए, अर्को 2 करोड थपे तर चुनाव जिते। साथीहरू के भन्छन् भनेदेखि वार्ड अध्यक्षको होइन, ल क्याम्पसको युनियनको प्रेसिडेन्टको उम्मेदवारले पनि 14 लाख खर्च गरेको रेकर्ड छ। सरस्वती क्याम्पसको त मलाई अघि हिजो एउटा तथ्याङ्क प्राप्त भयो, एउटाले घरबारी नै बेचेर आफ्नो गर्लफ्रेन्डलाई चाहिँ सरस्वती क्याम्पसको प्रेसिडेन्ट बनाइदिएको रहेछ र ऊ जोगी भएछ बिचरा। अब त्यो जोगी भएको त माओवादीमा पस्नु पर्यो, ब्याङ्क लुट्नु पर्यो अथवा किसानलाई जनतालाई धकधक्याउनु पर्यो र त्यो सम्पत्ति त्यहाँबाट उपर गर्नु पर्यो। यो कारणले यो भ्रष्टीकरण र यो अर्थवादी चिन्तन हाबी भएको छ भन्ने कुरा हामी त बुझ्छौँ, तर गर्ने यही हो त लोकतन्त्र र कम्युनिजममा। यो भस्मासुरी शैली र बाटो के कारणले चाहिँ अवलम्बन गरिरहेछ नेतृत्वले? यो प्रश्न उठाउने उपयुक्त व्यक्ति हामी हौँ कि ती लाखौँ कार्यकर्ता हुन् जसले यसमा रगत पसिना खर्च गरे? हिजो रामकुमार पनि भन्दै थिइन् कि मेरो यसमा 27 वर्षको लगानी छ। त्यसो भने 68 वर्ष लगानी गर्ने मोहनचन्द्रको के भविष्य हुन्छ त यसमा? 14 वर्ष 16 वर्ष त जेल मात्रै बस्नु भएको छ उहाँ। उहाँको हिसाब चाहिँ के हो त अब? त यो जुन उपभोक्तावादी र एउटा भ्रष्टीकरणको बाटो नेतृत्वले लिइराखेको छ, त्यसपछि आजको स्थिति उत्पन्न भएको छ। त यसको क्षतिपूर्ति कसरी गर्ने, वा यसको पुनर्समायोजन कसरी गर्ने, वा अब समाधानको बाटो के हुन्छ? यो त खेलखाल झेलजाल गर्ने, नेतृत्व हत्याउने, गाडी चढ्ने, होइन, ब्युटी पार्लर गएर चाहिँ राम्री बनिएर हिँड्नेहरूको कुरा भयो। मैलै धुस्रै हिलै मैलै बाटामा 2 घन्टा त पानी लिन जानुपर्छ भन्ने हिजो एउटा भिडियो हेरिरहेको थिएँ मैले, तल आधी जिउ नग्न पुरै धुजा धुजा भएको लुगा लगाएर आएको छ। आज किसानहरूले चाहिँ 10 वर्षदेखि आफ्नो उत्पादनको चाहिँ बजार पाइराखेका छ, मूल्य पाइराखेका छैनन्। उनीहरूले चाहिँ कहिले क्षतिपूर्ति पाउने त? उनीहरूले चाहिँ त यहाँ त विषय केन्द्रितै भएन नि।
अझ त्यतापट्टि विषयभन्दा अझ अर्को यिनै खेलखाल ठेलठाल झेलजालभित्रको किचलो थाम्न नसकेर फेरि म द्वन्द्व गर्छु, हतियार उठाउँछु। मैले चाहिँ नयाँ साथी खोज्दा पुराना साथी छुटे, भन्ने जस्ता निराशाजनक र आपत्तिजनक अभिव्यक्ति त पूर्व प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्डका मुखराविन्दबाटै यस्ता अभिव्यक्ति सुनिँदैछ। डाक्टर साहब, यो जे समस्या तपाईँले उजागर गर्दै हुनुहुन्छ, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले यो सोचिराखेको छैन, अर्को बाटो सोचिरहेछ ऊ यो स्थितिमा भने अब यो कसरी यस्ता अपेक्षाहरू पुरा होलान् भन्ने विषय छ नि।
होइन, मन्त्री र पूर्व मन्त्री र प्रधानमन्त्री त हाम्रो देशमा जो पनि भयो क्या।
प्रचण्डको त्यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ अहिले?
अब त्यो एकदम उहाँको अपरिपक्व अभिव्यक्ति छ, किनभने जे उहाँले त्यहाँ हिजो भन्नुभएको छ त्यहाँ पनि म प्रधानमन्त्री भएको भनेर गौरवै गर्नुभएको छ। शेरबहादुरले पनि युवा कार्यकर्ताहरूको बिचमा गएर तिमीहरूले के गर्यो, तिमीहरूको उमेरमा त म दुईचोटि प्रधानमन्त्री भइसकेँ भनेर हुङ्कार छोड्नु भएको छ। नेताहरूको यो भनाइबाट पदै ठुलो हो भन्ने बुझिन्छ। बीपी कोइराला भन्नुहुन्थ्यो ठुलो मान्छे हुने होइन, असल मान्छे हुने हो भनेर। अहिलेका नेताहरू ठुलो मान्छेमै जोड दिइराखेका छन्, ठुलो पदधारी नै ठुलो मान्छे हुन्छ भन्ने उनीहरूको सन्देशले। जहाँसम्म प्रचण्डको त्यो अभिव्यक्ति छ त्यसमा पूर्णत अपरिपक्वता झल्किन्छ, किनभने उहाँले नै हो यो सबै अवसरवादी र अर्थवादी उपभोक्तावादी परिवेश सिर्जना गरेको, इन्टायरली उहाँले नै हो। अब अहिले चाहिँ खेतको कुरा के भयो भनेदेखि 19 अरब क्यान्टोनमेन्टको पैसा एकलोटी गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भनिरहेछ बाबुरामले। अब बाबुराम र प्रचण्ड नै फेरि गठजोड गर्ने जस्तो पनि देखिँदैछ। जुन यो कमी कमजोरी नेतृत्वबाट भयो, यसको फोहोर फारक नगरिकन को राजनीतिक व्यवस्थापन अर्थपूर्ण र परिणामदायी हुँदैन भन्ने मेरो पछिल्लो अहिलेको रिमार्क छ। किनभने केपी ओलीले चाहिँ जो माता तीर्थको 174 रोपनी र ललिता निवासको 135 रोपनी कति जग्गा हो, त्यो जग्गासँग जोडिएका फाइल उठाउन खोजेकै परिणाम आजको राजनीतिक विचलन भन्ने एउटा कोण पनि आइराखेको छ। र उहाँहरूको ठुलो फोकसै के छ भने सबभन्दा पहिलो कुरा भनेको चाहिँ केपी ओलीलाई त्यहाँबाट अपदस्थ गर्नुहुन्छ, किनभने उहाँ प्रतिगमनको बाटो गइरहनु भएको छ भनेर उहाँहरूले एउटा हौवा खडा गरेर कतै बालुवाटारको फाइल, कतै माता तीर्थको फाइल, कतै यो 19 अरबको फाइलको कारणले त केपी ओलीको यो नियति उत्पन्न भएको होइन, यहाँ विषय आइरहेको देख्छु म। तर फेरि यसमा हामी उभियौँ भने फेरि केपी ओली नै घरभित्र आइराखेका नेताहरूलाई किन बाटोमा रोक्दैछन् यो बुझिन सक्नु छ। त्यसपछि मैले के निष्कर्ष निकालेको भने हामीलाई स्थायित्व र राष्ट्रियतालाई बलियो बनाउनबाट रोक्नको लागि त कतै यो भइराखेको छैन, जानेर नजानेर कतै यो देश सिध्याउने खेल त होइन। मलाई चाहिँ त्यो लाग्न थालेको छ अहिले, किनभने असुरक्षा, अनिश्चय, गरिबीको दुष्चक्र, विदेशी ऋणको चपेटामा मुलुकलाई चाहिँ झोसेर असफल राष्ट्रको रूपमा चाहिँ यसलाई चित्रित गरिकन त्यही भित्रबाट यो देश सिध्याउने खेल त होइन यो। मलाई त्यता चिन्ता लागिरहेको छ अहिले। किन उनीहरू यति हामीभन्दा पनि अबुझ त उनीहरू होइनन् होला, हजारौँ कार्यकर्ताहरू त्यहाँ छन्। एक शब्द अब 20 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन, के कारणले भइरहेको छैन यो? 50 वर्षको बुढो नेविसङ्घको नेता छ, किन युवा छैनन् त्यहाँ? त भनेपछि नेविसङ्घ पनि गोजीमा हाल्ने, अखिल पनि गोजीमा हाल्ने। उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, उहाँ एमपी बनाइसक्यो, उहाँ एमपी भएको छैन, उहाँ मन्त्री हुन ढिलो भइसक्यो। त्यहाँबाट त रामकुमारी झाँक्रीहरू पैदा भएका हुन् नि। त यो किन गर्छ त नेतृत्वले? भनेपछि युवाहरूलाई पनि उपभोक्तावादी र भ्रष्टीकरणको प्रक्रियामा गोलचक्करमा फसाइदिने र पदको पछाडि दौडिन अभिप्रेरित गर्ने, विचार, मूल्य मान्यता र सिद्धान्त नैतिकतालाई तिलाञ्जली दिइदिने।
अझ पदभन्दा पनि पदका निम्ति हिंसाको बाटोतर्फ प्रेरित गर्ने सम्मका अभ्यासहरू पनि भए, चाहे मांसाहारी आन्दोलनको अभिव्यक्ति होस्, चाहे फेरि अहिले युद्धमा जान्छु भन्ने अभिव्यक्ति होस्, यी समग्र कुराहरूले कतै न कतै फेरि हिंसा उन्मुख समाजलाई हिंसा उन्मुख नै गरिराखेको र गराइराखिएको हो कि भन्ने एउटा यो विषय उठिराखेकै छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा बताइदिनुहोस्, अब सत्ता समीकरण कस्तो बन्ने सम्भावना छ र अरू यही भित्र हुन सक्ने सम्भावित परिणामहरू कस्ता देखिन्छन्? दुर्घटनाका हुन् या समाधानका हुन्? तपाईँ कस्तो परिणाम अगाडि आउने देख्नुहुन्छ र समीकरण कस्तो बन्न सक्छ अब?
अब सत्ता समीकरण त नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रचण्डको पहल कदमीमा मधेसवादीहरूको संलग्नतामा एउटा चरम अवसरवादी र धन्धुकारी प्रवृत्तिको तत्त्वको समीकरण बन्ने जस्तो म देख्छु। तर समीकरण त अवश्यम्भावी जस्तो नै देखिन्छ, किनभने जुन किसिमको अन्तर्घात एमाले भित्र पनि प्रवेश भएको देखिन्छ, जुनसुकै मूल्यमा बादशाहलाई चाहिँ घोडाबाट झार्नुपर्छ भन्ने एक सूत्रीय मन्त्रबाट उनीहरू अघि बढेको देखिन्छ र यही बेलामा अनेक किसिमको आपराधिक एउटा अप्टिक लागेको प्रवृत्तिलाई पनि उन्मुक्ति दिलाउने खेलखाल पनि यहाँभित्र प्रवेश गरेको देखिन्छ। नेपाली काङ्ग्रेस अफ्ताब आलमको उन्मुक्तिको पट्टि भन्ने सार्वजनिक रूपमा देखिएको छ। अनि मधेसवादी चाहिँ रेशम चौधरीको प्रकरणलाई मूल मुद्दा बनाउने, संविधान संशोधन प्रक्रियालाई पनि तीभित्र हालिदिने र प्रचण्डले यो सबै कुरामा चाहिँ निर्बाध रूपमा चाहिँ मधेसवादीहरूसँग सहकार्य गर्ने भन्ने प्रचण्डको पछिल्लो अभिव्यक्ति देखिँदा यो समीकरण बन्ने जस्तो चाहिँ पक्का जस्तै छ। तर राज्य कमजोर भएको बेलामा यो खालको प्रवृत्तिलाई संस्थागत गर्ने दुष्प्रवृत्तिलाई नेपालको राजनीतिमा फेरि एकपल्ट हामीले हुल्यौँ भने कहीँ यो त हाम्रो लागि भोलि गएर आत्मघाती हुने होइन। त्यसकारण यो नेकपा भन्नेले राजनीतिलाई जहाँ ल्याइ पुर्यायो यो धेरै ठुलो एउटा आपराधिक दुष्कर्म यिनीहरूबाट भएको छ भन्ने मलाई लाग्दा यिनीहरू पुराका पुरा दण्डभागी छन् र यिनीहरू दण्डनीय छन् र यिनीहरूलाई जताबाट पनि हामीले दण्डित गर्नुपर्छ भन्ने कुरालाई नोटिस गरिराख्नुपर्छ। मैले चाहिँ भन्न सक्ने कुरा यति मात्रै छ। हामीले त्यो हदमा जानु नपरोस्। त्यसकारण म उनीहरूलाई अझै पनि के आह्वान गर्छु भने कृपया तपाईँहरू यो बाटो नलिनुहोस्। जे कारणले यो स्थिति उत्पन्न भएको छ त्यो कारणमा जानुहोस्, किनभने कारणमा नगइकन परिणाम सुधार्न सकिँदैन। रोगको डायग्नोसिस नभइकन के इन्जेक्सन दिने त? त्यसकारण पहिला रोग डायग्नोसिस हुनु पर्यो, के कारणले यो भएको छ त, त्यसपछि चाहिँ औषधि प्रेसक्राइब गर्ने हो र औषधि खाने हो, निको हुने हो। म अहिले पनि भन्छु तपाईँहरूले निको हुनु जरुरी छ। तपाईँहरूलाई निको हुनको लागि, तङ्ग्रिनको लागि जनादेश दिइएको हो। अब तपाईँहरू यो घात गर्नुहुन्छ भने बरु यो समीकरण इत्यादिमा जानुभन्दा या त दुईटा काम गर्नुहोस्, या त महन्त ठाकुरको नेतृत्वमा एउटा सरकार बनाउनुहोस्, त्यसको नाम राष्ट्रिय सरकार बनाए पनि हामीलाई केही भन्नु छैन। त्यसपछि मधेसीहरूको हामीले कहिले अवसर पाएनौँ भन्ने गुनासो पनि सकिन्छ, त्यो नेपाल र नेपालीको लागि एउटा अवसर नै हुन्छ। र त्यो सरकारमा दलित, महिला, जनजातिहरू मात्रै संलग्न गराउनु, सबै पार्टीका, काङ्ग्रेसका पनि जनजाति, दलित, मधेसी, नेकपाका पनि त्यसरी नै, त्यसको मुखिया महन्त ठाकुर र एउटा समीकरण खडा गर्नुहोस्, त्यसको एउटा अर्थ हुन्छ। कमसेकम एउटा गुनासो त सकियो। त्यसो गर्नुहुन्न भने तपाईँहरू सबै दलीय संयन्त्र एक ठाउँमा आएर यसको निकासको रूपमा जनताको यसमा के अभिप्राय रहेछ त भन्ने बुझ्नको लागि मध्यावधिमा जानुहोस्। किनभने यो सरकारले चाहिँ, यो राजनीतिले चाहिँ यो लेजिटिमेसी गुमाइसकेको राजनीतिक शास्त्रीहरूको पनि अब भनाइ आउन थाल्यो। तिनै राजनीतिक शास्त्री जो यो केपी ओलीको प्रतिगमन हो, संसद पुनर्स्थापनाको विकल्प छैन भन्नेहरू नै अब यसको वैधता सिद्धिसक्यो भन्न थालेर संविधानमा मध्यावधिको व्यवस्था नगर्नु संविधानको ठुलो त्रुटि हो भन्ने ठाउँमा उनीहरू आइसके। त्यसकारण यो सबै कुरालाई समीक्षा गरेर तपाईँहरू आम सहमतिबाट निर्वाचनमा अग्रसर हुनुहोस्, त्यसको लागि एउटा निर्वाचन सरकार बनाउनुहोस्। तपाईँहरू त्यसको अगुवाई गर्न सक्नुहुन्न भने म तयार छु। खिलराज प्रधानमन्त्री हुन सक्दा म हुन नसक्ने भन्ने कुरा छैन, म निर्वाचन गराइदिन्छु। यो दुईटाभन्दा तेस्रो कुनै पनि विकल्प छैन। तेस्रो विकल्पमा हामी गयौँ भनेदेखि त्यो अनन्तको झगडामा मुलुकलाई जोस दिने कुरा हो र त्यो मुलुकै सिद्ध्याउनेतिर अन्तोगत्वा भन्नुबडो प्रयुक्त हुने विषय हुन्छ। म अपेक्षा गर्छु यो खालको राष्ट्रिय अपराध उहाँहरूबाट हुँदैन।
अब होइन हामी लेन्डुपे नै हुन्छौँ भन्छन् भने, यो देशै सिद्ध्याउँछौँ भनेर कसम खाएका छन् भने अब लडेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। उहाँहरूले लिएको बाटो मैले देख्दा आत्मघाती छ, यो कसैको पक्षमा छैन।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।